ल
होइन, कराउनु पर्छ हौ देशको लागि, आज एक दिन हो।
सिक्किमबाट आउनु भएको छ उहाँहरू विशेष।
हामीले यसलाई सारेर चाहिँ यहाँ ठ्याक्कै ल्याउनु सक्छौँ। त्यसैको लागि हामीले यो
ए अहिले यो तत्कालको हिसाबमा
मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट यो सानो सहयोग।
हजुर।
पछि यो त के हुन्छ भने शक्तिपीठ हुन्छ, जस्तै सन्तान माग्ने होइन, अनि।
हो।
धुर्मुसे र सुन्तलीहरूलाई दिनु होला है। सुन्तलीहरूले त अलि सक्ने त।
निकै रमाइलो भइरहेछ, के हुँदैछ यहाँ?
यहाँ धुर्मुसे र सुन्तलीको नाम पो पाइसकियो जस्तो छ। ल त सर, ल त सर,
ल है ल है ल है,
म विचार गर्दैछु,
व्यापक रूपमा चाहिँ यसरी अहिले
म विचार गर्दैछु,
यसरी
म विचार गर्दैछु, धेरै मात्रै बोल्दैछ जस्तो छ।
गर्दैछु।
ढुङ्गा यहाँबाट लिएर जाने काम यति बेला भइरहेको छ।
जो बोल्छ उसैले काम गर्छ, थाहा छैन? जो होच उसैलाई घोच, त्यसो हुँदैन पारा।
यतिको चाहिँ चाहियो है।
हजुर, बोकिँदैछ, बोकिँदैछ दाजु, जोस जागर लगाएर। जेन्जी, हामी चाहिँ दुईजना आमा छोरी हो।
ए हो, ल जोस चाहिँ तपाईँको कडाइ रहेछ है।
हजुर, जोस जागर एकदम हो।
यो जोस चाहिँ
आज चाहिँ आजको कामलाई माई मारेर यतातिर हामी चाहिँ यही श्रमदानमा लागिरहेछौँ।
ल आज सफारी छोडिदिनु भयो
बजरङबली। हजुर, आजलाई चाहिँ सफारी छोडिकन यता श्रमदानतिर 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि।
है, देशको लागि आमा छोरी नै आउनुभयो है।
हजुर हजुर, हामी आमा छोरी नै हो।
जोस त व्यापक छ त, यो कसरी आउँछ यस्तो जोस?
जोस त व्यापक त आमामा यस्तो आउँदो रहेछ कि जोस जागर एक हप्तादेखि साँचेर राखेको, आज चाहिँ जोस जागरलाई जोस चलाउन पाइयो।
यो कहिलेदेखि साँचेर राख्नु भएको थियो यत्रो जोस? हजुर, ए आज यो जोस जाँगरलाई सबै सक्ने हो कि अर्कोचोटि नै राख्ने हो?
अर्को चोटिलाई पनि राख्नुपर्छ।
राख्ने हो है,
हजुर, आजलाई मात्र भएर हुँदैन, अर्को चोटिलाई पनि साच्नु पर्यो, अर्को चोटि पनि आउनु पर्यो श्रमदानमा।
साँच्नु पर्यो है। यो जोस चाहिँ यति धेरै किन निकालिराख्नु भएको छ, के हो यो?
देशको लागि हो यो।
हो, देशको लागि हो, देश।
हजुर, देशको लागि, हर्कबादको लागि होइन, विश्वव्यापक नै अब हर्कबाद भनेपछि त चिनिहाल्नुहुन्छ।
हो।
त्यसको लागि चाहिँ श्रमदानको लागि देशमा केही हुन्छ कि भनेर चाहिँ हामी श्रमदानमा लागिरहेको परेका छौँ।
माननीयज्यूलाई सघाउनको लागि तपाईँहरूले सफारी र्याली पनि निकै ठुलो ठुलो र्यालीहरू तपाईँले गर्नु, तपाईँको अगुवाईमा पनि भएको छ होइन?
हजुर हजुर हजुर,
त्यो कहिल्यै नबिर्सिने कामहरू गर्नुभएको छ, कहिल्यै नबिर्सिने काम है।
हुँदैछ आफूले सकेको चाहिँ
के लाग्छ तपाईँलाई, कतिको मनमा सन्तुष्टि लाग्छ
मनमा सन्तुष्ट, एकदम सन्तुष्ट लाग्छ उहाँको कामलाई देखेर। उहाँको काम देखेर चाहिँ मैले पनि अब आफूले सकेको मैले पनि सहयोग गरिरहेको छु र साथीहरूलाई पनि सहयोग गर्नु भनेर म चाहिँ सबै साथीहरूलाई चाहिँ खबर गरिरहेको छु, सबै साथीहरूलाई अगाडि बढाइरहेको छु।
है?
हजुर
हस्, हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ मिना राई हो, म धरान 11मा बस्छु।
धरान 11। ल ल, सफारी चालक हुनुहुन्छ है, उहाँसँग थोरै जोडिएर कुराकानी यति बेला हामी गऱ्यौँ भनेदेखि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो के हो।
हजुर, म चाहिँ सफारी नै चलाउँछु। ल है ल, बजरङबली आयो। ल है ल,
यति बेला
छैन त नि।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यति बेला आर्थिक सहयोग लिएर आउनुभएको छ दाता उहाँ आफै स्वयं कति
मेरो तर्फबाट चाहिँ थोरै रकम, सानो रकम र यो थोपा थोपाले समुद्र बनोस् भन्ने अभियान भनौँ न, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट यो सानो सहयोग तपाईँहरूलाई।
हजुर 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 सर, हजुर हजुर, हुन्छ, धन्यवाद सर। सम्पूर्णमा नमस्ते। हामी चाहिँ अहिले यो सुम्निमा पारुहाङ स्थलमा छौँ र आज हाम्रो यहाँ चाहिँ पाहुनाहरू आउनुभएको छ यो ठाउँमा चाहिँ घुम्नको लागि। उहाँहरू चाहिँ एक्चुली चाहिँ इटाली, नेपाल चाहिँ कहाँ हो?
नेपाल मेरो धरान, धरान 16 अहिले हाल
धरानै हो? ए, धरान 16, धरान 16 निवासी, हाल चाहिँ उहाँहरू इटालीमा हुँदो रहेछ होइन।
ए
र उहाँहरूले चाहिँ हामीलाई अहिले यो सुम्निमा पारुहाङ निर्माणको लागि चाहिँ भनेर 5000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। र हाम्रो यो निर्माण समितिको हाम्रो अध्यक्ष के अरे सरी कोषाध्यक्ष हुनुहुन्छ हाम्रो दत्त लिम्बूज्यू। उहाँ चाहिँ अहिले काम विशेषले गर्दाखेरि धरान झर्नुभएको छ र उहाँ नभएको खण्डमा मैले अहिले यो 5000 रुपियाँ चाहिँ उहाँहरूले दिनुभएको 5000 रुपियाँ मैले रिसिभ गरेको छु। र यो चाहिँ म हाम्रो कोषाध्यक्षज्यू दत्त मामालाई ह्यान्डओभर गर्नेछु। र हाम्रो भुवन नियम लिम्बू
नियोङ
लगायत उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई हामी सम्पूर्ण श्रमदाता र निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हस् त।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
हस् हस् हस्।
हुन्छ।
तलतिर।
सिक्किमबाट आउनु भएको छ उहाँहरू, विशेष गरेर पाहुनाहरू हुनुहुन्छ। मान्यज्यूलाई चाहिँ
यो मिडियामा
ल ल सम्पूर्ण दर्शक पनि यति बेला उहाँहरू चाहिँ नि सिक्किमबाट आउनुभएको छ पाहुनाहरू। यति बेला उहाँसँग यति बेला फोटो खिचाउने गरिराख्नु भएको छ। कहाँको टोली?
हामी त यही धरानकै।
धरान टोली। ए ल, जानु जानु छिटो। यति बेला यो टी सर्ट पनि यति बेला टी सर्ट यति बेला
यहाँ चाहिँ अहिले एभाइलेबल नभएको अवस्था कि त्यसले गर्दा है। त्यो
टी सर्ट उपहार स्वरूप यति बेला मान्यज्यूले दिँदै हुनुहुन्छ।
चिनो तपाईँहरूलाई हामी यहाँ भेट भइराख्नेलाई त म भरे भोलि हस्, thank you.
एकछिन है। Uncle, uncle.
कहाँ हुनुहुन्छ?
दत्त तल जानुभएको छ अहिले?
ए दत्त दाई त हुनुहुन्छ।
अहिले हामी नै यो
उहाँलाई नै दिइराख्दा पनि हुन्छ, उहाँले त्यो दिनुहुन्छ। रिसिप्ट चाहिँ तपाईँको फोन नम्बर दिइराख्नुहोस् अथवा को छ यहाँ रिलेटिभ तपाईँको? उहाँहरूको नम्बर दिइराख्नुहोस्, त्यहाँबाट तपाईँलाई ए फोटो खिच्नुपर्ने यस्तो पनि। ओके ओके, यता आउनुहोस् हजुर।
सरको काम देखेर चाहिँ एकदमै
ए म त खास त्यस्तो काम त गर्दिनँ, तर मान्छेलाई त्यस काम गर्न मोटिभेट चाहिँ गर्छु। त्यो चाहिँ मेरो विशेषता हो। म कोही कसैलाई त्यत्तिकै बस्नु दिन्न। त्यसले गर्दाखेरि त्यो चाहिँ
तर एकदमै राम्रो लाग्यो।
हुन्छ, उहाँसँग ल ल हुन्छ, एकछिन तपाईँहरू।
यति बेला यो दक्षिणपट्टिको भागमा अब भने चाहिँ यो श्रमदाताको श्रम यति बेला छरिएको छ।
जानु मानेको छैन।
यो दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। ल मानवज्यू पनि आइसक्नु भएको छ। पर्यटन मन्त्रीलाई यति बेला भेटेर
कसै कसैको नाम पो बेजेत होला जस्तो छ।
अलि ठुल्ठुला चाहिँ माथिल्लोपट्टि दिनुहोस् होला कृपया हजुर। कुच्चा कुच्चीहरू छन् कि त्यही भएर अलिक गाह्रो भयो।
यहाँ सरलाई हामी देख्दैछौँ, विशेष गरेर यति बेला निकै ठुला ठुला ढुङ्गा बोकिराख्नु भएको छ। ल सर, अलिकति कहाँबाट हुनुहुन्छ हजुर?
म त खोटाङ जन्तेढुङ्गा,
खोटाङबाट। तपाईँको पुरा परिचय दिनुहोस् न एकचोटि।
खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका 5 नम्बर। म जन्तेढुङ्गाको संयोजक माटोको।
माटोको संयोजक हुनुहुन्छ है। आज के छ, यसैको लागि आउनु भयो कि अथवा
यहाँ भ्रमण आउने काम थियो, आज ठ्याक्कै श्रमदान भयो भनेर थाहा भएर म आएको आज।
के छ, कसरी हेर्नुहुन्छ यो अभियानलाई तपाईँहरू त यो माटोमा?
यो अभियान चाहिँ एकदमै नै यो जुटेर छ, यस्तो यही हुनुपर्छ होइन विकासको लागि। यो के अरे झिँगा होइन कमी मौरी जस्तो भएर जुटेर देशको विकास सानोतिनो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर,
र हामीले पनि जन्तेढुङ्गामा समय समयमा श्रमदान गरिरहेछौँ।
होइन ढुङ्गा बोक्दाखेरि के हुन्छ केही हुँदैन पनि भन्छन् त कतिले भन्नलाई त।
यो नगर्ने मान्छेले भन्ने हो, यो विकास भनेको अलिअलिले गर्दा हुने होइन, सानोतिनो सबै हामीले सरकारकै मुख ताक्नुपर्छ भन्ने छैन, हामीले गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो।
है। श्रमदानबाट हामीले केही संरचना बनाउन सक्छौँ भन्ने त्यो ठोकुवाका साथ भन्न सक्छौँ है।
सक्छौँ हजुर।
ल ल हेर्नुहोस् है साथीहरू, कत्रो कत्रो ढुङ्गा। ल है, आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
सबै हामी श्रममा विश्वास राखौँ, सबै पार्टी मिलेर होइन, यो श्रमदान गऱ्यो भने हाम्रो देश छिटो विकास हुने हामीले देख्छौँ होइन, सानातिना र ठुल्ठुलो प्रोजेक्टको लागि चाहिँ अब सरकार सानातिना बाटोघाटो हामी श्रमदानबाटै गर्न सकिन्छ र गरौँ, जुटौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. यति बेला हामीसँग पाहुना हुनुहुन्थ्यो साथीहरू। ल ल, धेरै धेरै नकराउनु है।
होइन, कराउनु पर्छ हौ देशको लागि, आज एक दिन हो, हप्तामा एक दिन।
हो अच्छा, आची झर्छ फेरि।
हजुर, बहिनी झर्दैन हौ, हामी त्यति कमजोर त छैनौँ।
हो हो, ल केही छैन, ल त्यति कन्फिडेन्ट हुनुहुन्छ भने केही फरक।
हो, बोक्नुहुन्छ।
50 केजी। ल हेर्नु साथीहरू, यति बेला सानसाना नानीहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ, विशेष गरेर उहाँहरूकै नानी होइन। श्रमदानमा तपाईँ अहिले हुनुहुन्छ होइन, यो मम्मीले चाहिँ बोक्नुपर्छ भन्नुभयो कि तपाईँ आफैले लागेर हो? आफै हो है, जबरजस्ती त होइन नि
होइन, जबरजस्ती त किन?
है? होइन है, ल जबरजस्ती होइन भन्दै हुनुहुन्छ साथीहरू। ल ओ हो हो, ल साथीहरू यति बेला हेर्नुहोस् त यहाँ साना नानी, आहा ल हेर्नुहोस् त, इलामबाट हुनुहुन्छ हाम्रो अग्रज दाजु, उहाँसँग पनि थोरै जोडिएर कुराकानी गर्दैछौँ।
लिएर आएको मैले जबरजस्ती गरेको त होइन।
हाम्रो यहाँ सन्तोष सर, केही छ, केही भनौँ भनौँ जस्तो लागेको छ कि छैन सर?
त्यस्तो केही छैन सर, तपाईँहरू जतिको अब यहाँ जोटिनु मभन्दा धेरै हुनुहुन्छ होइन, तपाईँ त रेगुलर खटिराख्ने मान्छे हुनुहुन्छ।
हजुर हजुर, ओहो हो,
चाहिँ अब यसो हप्तामा एक दिन त्यति हो सर। अब खुसी छौँ हामी यो श्रमदान गर्नु पाउँदाखेरि चाहिँ।
हजुर हजुर। अझैले जसरी अहिले अब यो बन्दैछ नि यो एउटा आस्थाको केन्द्र, तर मान्छेले भन्छन् होइन एउटा राईको मात्रै हो अथवा एउटा जाति समुदायको मात्रै हो भनेर भन्छन् होइन।
त्यो चाहिँ अब न्यारो माइन्डहरूले त्यसो भन्ने हो होइन, अब राईको मात्रै होइन यो त, यहाँ बन्यो भने राई मात्रै रमाउने होइन, राईलाई मात्रै फाइदा हुने होइन, यहाँ सारा धरानवासीलाई फाइदा हुने, नेपाल चिनिने हो त राईको मात्रै
होइन होइन, फाइदा हुन्छ,
हाम्रो लाइन।
नभइकन। ठिक छ, त्यो न्यारो माइन्डहरूले त्यसो भन्दा त्यसमा त्यत्रो ठुलो आपत्ति मान्नु पर्दैन हामीले।
ठिक छ है। जे बन्दैछ सही ठाउँमा ठिक बन्दैछ भन्ने नै हो तपाईँ।
यो त एकदम सही ठाउँमा
ल हस्, धेरै धेरै धन्यवाद सन्तोष राई, यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँसँग थोरै जोडिएर कुराकानी गऱ्यौँ साथीहरू, छोटो छोटो कुराकानी गर्नेछौँ भनेदेखि यति बेला यहाँ हाम्रो दिदी अग्रज दिदी हेन्सन याखा दिदी पनि हुनुहुन्छ है, उहाँसँग पनि थोरै एकैछिन छोटो मात्र जोडिएर कुराकानी गर्नेछौँ साथीहरू है। ल दिदी नमस्ते, सुम्निमा पारुहाङ प्रतिष्ठानको तपाईँ सचिव पनि हुनुहुन्छ होइन, जसरी अहिले यो बनिराखेको छ होइन, यसलाई ठ्याक्कै कसरी भन्नुहुन्छ?
नमस्ते भाइ।
पछिल्लो समय चाहिँ अब एउटा समुदायको मात्रै हो भन्ने खालको पनि भनाइ छ। यो सबैजना हामी देख्दैछौँ कि यहाँनिर श्रमदान गर्न आउनु भएको
यो समुदायको होइन, समग्र नेपालकै भन्नुपर्छ, धरानको मात्रै पनि नभएर, किनभने यो चाहिँ एउटा इतिहास सांस्कृतिक त छँदैछ, त्यो चाहिँ यो पर्यटनसँग पनि जोडिएको छ।
जोडिएको छ।
अब हरेक कुराको लागि अर्थको उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब यसमा हाम्रो आस्थाको कुरा त छँदैछ। यहाँ यदि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल बनिसकेपछि विशेष गरेर त हाम्रो धरानको पहाड जाँदा पनि, भेल्ली जाँदा पनि यही चाहिँ हाम्रो एउटा बाटो भयो।
हो
जो जानुहुन्छ उहाँले पक्कै पनि एकपल्ट यहाँ दर्शन गरेर अवलोकन गरेरै जानुहुन्छ। फेरि यो हाम्रो चाहिँ एकदमै यो अमूर्त प्रतिमा मात्रै होइन, यसमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, संस्कृति सम्बन्धी अध्ययन अनुसन्धान गर्ने महानुभावहरूको लागि त्यस्तो किसिमको एउटा सेन्टर पनि खोल्ने चाहिँ हाम्रो माननीयज्यूको कन्सेप्ट भएको हुनाले गर्दाखेरि धेरै कुरा छ यसमा चाहिँ।
हजुर, फगत एउटा मूर्ति मात्रै बन्दैन यहाँनिर,
होइन, यसको कन्सेप्ट एकदमै उयो छ, व्यापक छ, व्यापक छ।
व्यापक छ।
अनि जसरी हेर्दा टक्लक्क मूर्ति भन्ने सोच्नुहुन्छ त्यो होइन, भावनात्मकदेखि लिएर आर्थिक सामाजिक सबै कुराको चाहिँ यो मूर्तिसँग सम्बन्ध रहेको छ। र अब हरेक कुरामा पोजिटिभ नेगेटिभ हुन्छ, बाधा विरोध आउँछ नै। अब केही आइराखेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, तर बाधा विरोध चाहिँ एक किसिमको खबरदारीको रूपमा हो भनेर हामी त्यसलाई पोजिटिभ रूपमै लिनुपर्छ।
ओहो, हस्, धेरै धेरै धन्यवाद। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यति धेरै श्रमदाताहरूको सहभागिता हामी देख्न सक्छौँ। दुईवटा लाइनमा चाहिँ यति बेला उहाँहरू हुनुहुन्छ यहाँ। अरे ल है, लरिभरि ल साथीहरू, यति बेला यो लाइन अत्यन्तै लामो छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो
होइन, कसको बिहेमा हो? बेहुलालाई छाता जस्तो पो देखिन्छ त त्यहाँ त, के पारा हौ यो?
ल
ल हे ढोलके, आज जस्तो भोलि होला के?
ल है, होइन लाइन सकियो कि क्या हो? यति बेला उहाँहरूले चाहिँ यो ढुङ्गा चाहिँ यसरी चाहिँ नि
उँधो नजाओस् न।
तल ढुङ्गाले चाहिँ यसरी यहाँ तल हामी देख्न सक्छौँ। उहाँहरूले सोलिङ गर्ने काम तल गरिराख्नु भएको छ है। सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, यसरी चाहिँ नै उहाँहरू अत्यन्तै अत्यन्तै यो चाहिँ नै रहर लाग्दो रमाइलो यो दृश्य हामी देख्न सक्छौँ। यसरी उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ साथीहरू। यता कोही यता नाच्ने काम यति बेला धमाधम भइरहेको छ। ओहो ल है है ल है साथीहरू, तपाईँहरू यति बेला यहाँ देख्न सक्नुहुनेछ। यसरी छम छम माननीयज्यू बिचमा हुनुहुन्छ भनेदेखि साइड साइडमा श्रमदाताहरू नाच्ने काम गरिराख्नु भएको छ साथीहरू। ल है, यति बेला यहाँ जेन्जीहरूलाई हामी देख्दैछौँ साथीहरू। ओहो ल है, ल सम्पूर्ण दर्शक पनि तपाईँले यहाँ देख्न सक्नु। ओहो ल है, ल यसरी कसैले ढुङ्गा बोक्ने काम हुँदैछ र कसैले यति बेला सामूहिक रूपमा चाहिँ मानिससँग नाच्ने काम गरिराख्नु भएको छ साथीहरू। र विशेष गरेर जसरी यहाँनिर सुम्निमा पारुङको प्रतिमा बन्दैछ, यो सुम्निमा पारुङ प्रतिमा मात्रै एउटा फगत यहाँ बन्दैन साथीहरू। यहाँ चाहिँ नि विभिन्न चाहिँ नि जात जातिहरूको चाहिँ नि संस्कार संस्कृतिहरूलाई पनि यहाँनिर अध्ययन केन्द्र त्यस्तो बन्दैछ। र त्यति मात्रै होइन साथीहरू, यहाँ भनेको चाहिँ पर्यटकीयको हिसाबमा, आर्थिकको हिसाबमा, हरेक कुराको हिसाबले हेर्ने भनेदेखि भोलि चाहिँ यहाँ यो प्रतिमा बन्दै गर्दाखेरि चाहिँ लाभ हुनेछन्। त्यो हिसाबले चाहिँ यति बेला सम्झिदिनु होला, बुझिदिनु होला पनि भन्न चाहन्छु म है त।